नमस्कार, आज म तपाईलाई 3 महिना अघि हामी एउटा अध्ययनका लागि केही जिल्ला पुगेका थियौँ, त्यहाँको अवस्थाको बारेमा जानकारी गराउँछौँ। पहिलो दिन हामी कावासोतीमा रहेको धौलागिरी चोकमा पुगेका थियौँ र यहाँ हामी एउटा किसानको घरमा समेत पुग्यौँ। यहाँ भैँसी पालन गरिएको थियो। उहाँ विदेश जान छोडेर आफ्नै देशमा केही गर्छु भनेर भैँसी पालन व्यवसाय सुरु गर्नुभएको रहेछ। अहिले ठिकै छ भन्नुभयो।
हेलो एभ्रिवान, यतिखेर हामी नवलपरासीको कावासोती 5 नम्बर वडामा छौँ। यहाँ चाहिँ धानहरू काटेर लगभग सकिसकेको देखियो र तोरीहरू पनि उमारिरहेको यहाँ देख्न सकिन्छ पछाडि।
खासमा हामी मिसइन्फर्मेसन र डिसइन्फर्मेसन सम्बन्धी सर्वेक्षणका लागि त्यहाँ पुगेका थियौँ। अर्को दिन हामी त्यसै सिलसिलामा सिद्धिविनायक टोल, जुन चाहिँ यो तनहुँ जिल्लामा पर्छ खासमा,
यो हो नारायणी, यो के पुरै नारायणी कहाँ मुनि नारायणी पर्ने हो यो।
त्यहाँ जान भनेर यो नारायणीमाथिको झोलुङ्गे पुलबाट हिँडिरहेका थियौँ। यो झोलुङ्गे पुल अलि लामो देखेपछि फोटो नखिच्ने कुरै भएन। एक दुईवटा फोटो पनि खिच्यौँ र त्यसपछि हामी गन्तव्यतर्फ लाग्यौँ। तिहार लगत्तै भएर होला रुखका पालुवाहरू पनि हरियै देखिन्थे। त्यसपछि हामीले त्यो ठाउँमा गएर त्यहाँको काम गऱ्यौँ र त्यो एरिया हामीले अवलोकन पनि गऱ्यौँ। त्यहाँको काम सकेर हामी नारायणगढ नै फर्क्यौँ र भोलिपल्ट छठ थियो। छठका लागि भने नारायणी तीरमा व्यापक भिडभाड थियो। के रहेछ त भनेर हामीले पनि छठलाई राम्रैसँग हेर्ने मौका पायौँ।
यति बेला यो नारायणी तीरमा छठ पर्वको अवसरमा आज छठ पर्व विशेष तरिकाले मनाइरहेको हामी यस दृश्यमा देख्न सक्छौँ। यतिखेर सूर्य अस्त पनि हुँदैछ।
छठको भोलिपल्ट भरतपुर महानगरपालिकाको अर्को वडामा काम सकेर हामी देवघाटतर्फ लाग्यौँ।
यति बेला हामी देवघाट धामतर्फ जाँदैछौँ। हामी देवघाट लगभग आइपुगेका छौँ। यहाँ यो नारायणी खोलाको पुल रहेको छ, यहाँ जाँदैछौँ।
हजुर।
मौन क्षेत्र, यज्ञशाला सबै रहेको छ। सिद्धेश्वर महादेवको मन्दिर यो चाहिँ देवघाटमा रहेको छ। गुरु वशिष्ठ।
सीता गुफा यता छ। काली गण्डकी भने त्यो कति ठुलो हो? काली गण्डकी पनि ठुलो छ त। यतिखेर म यो देवघाट आइपुगेको छु। यहाँ चाहिँ यो नारायणी बगिरहेको छ भने यताबाट काली गण्डकी आएर यहाँ मिसिएको छ र यो दोभान रहेको छ। यहाँ पारिपट्टि ओम देवघाट धाम भनेर लेखिएको छ। यति बेला म यो देवघाट आइपुगेको छु। यहाँबाट हामी देख्न सक्छौँ यो चाहिँ नारायणी नदी हो भने यतापट्टिबाट चाहिँ काली गण्डकी आएको छ र यहाँ मिसिएको छ। म यहाँ देवघाट तल नारायणी र काली गण्डकी मिसिएको तल दोभानमा पुगेर फर्किँदैछु।
भरतपुर महानगरपालिकाभित्र पर्ने यो चितवनमा रहेको महेन्द्र हाइवे अन्तर्गत पर्ने सडक एकदमै सुन्दर देखियो। 4 वर्ष अगाडि पनि म यही ठाउँमा आउँदा यो बाटो अस्तव्यस्त थियो। अहिले भने एकदमै राम्रो विदेशमा हामीले देख्ने सडक जस्तै 4 लेनको सडक देख्न पायौँ। भरतपुर महानगरपालिकाको काम सकेर हामी चितवन जिल्लाकै अर्को पालिका अथवा अर्को पालिकामा रहेको ठाउँ पर्सा भन्ने ठाउँमा पुग्यौँ। ज्यामिरे भन्ने गाउँमा काम सकिसकेपछि म एक्लै लागेँ चितवनको यो हात्ती संरक्षण क्षेत्रतर्फ।
यतिखेर म यो हात्तीको बच्चा हेर्न भनेर यहाँ भद्रेनी भने दाइ यो भद्रेनी भन्ने ठाउँमा आइपुगेको छु। यहाँ चाहिँ अब सौराबाट साइक्लिङ गर्दै आएको हो। पर्यटकहरूको एकदमै बाक्लो आगमन भइरहेको छ यो सौरामा। यतिखेर म यो हात्ती प्रजनन तथा तालिम केन्द्र रहेको चितवन राष्ट्रिय निकुञ्जमा आइपुगेको छु। हात्ती प्रजनन केन्द्रमा जानको लागि 50 रुपियाँको टिकट लाग्ने रहेछ। अनि यो हात्तीको बच्चाले चाहिँ उखु एकदमै मन पराउने भएर मैले 100 रुपियाँमा किनेर खुवाउनु पर्यो भनेर यता आएको छु। कुन हो यो रोनाल्डो भन्ने चाहिँ?
माथि
त्यो सबभन्दा ठुलो हो। ल हात्तीको बच्चा ल अगाइसक्यो क्या? ए अँ ल हात्तीको बच्चा, ओहो यसलाई यो दिनुपर्ने भयो नि त। त्यहाँ जानु मिल्छ? हात्ती प्रजनन केन्द्रमा एकदमै व्यापक पर्यटकहरू हुनुहुन्छ। आज हात्तीको बच्चालाई चाहिँ यो उखु दिन मिल्ने रहेछ, यो फुटाएर यता पछाडि नै छ। ल
देखिन नि छोरो। ल बेटा ल ल ल ल। अर्को नि आउँछ तर होइन।
हात्तीले बच्चै मान्दै मानेन बच्चाले।
4-5 महिनाको हात्तीको बच्चा। ल
मागेको।
उसले तलबाट उसले खान्छ, तल्लोपट्टि दिनु।
भने मुड पनि।
ल यो चाहिँ रोनाल्डो भन्ने हो। बच्चा हात्तीहरू यहाँ प्रशस्त रूपमा राखिएको छ। यता पछाडि चाहिँ यो रोनाल्डो हो, एकदमै डेन्जर छ। छेउमा पनि खासै जान दिएको छैन र त्यसलाई चाहिँ बाँधेर राखेको पनि रहेछ, किनभने त्यसलाई गोली हानेर घाइते बनाइएको छ अरे भन्ने यहाँ सुनियो। यतिखेर व्यापक रूपमा पर्यटकहरू भिडभाड लागेको छ यो सौराहाबाट अलि भित्र चितवन राष्ट्रिय निकुञ्जभित्र रहेको यो हात्ती प्रजनन केन्द्रभित्र। मैले यो हात्ती प्रजनन केन्द्र घुमेँ र यो पहिलोपटक म चाहिँ यहाँ आइपुगेको छु। यहाँ पछाडि हरिण मृगहरू चाहिँ एकदमै चरिरहेको छ। तपाईँले ब्याकग्राउन्डमा देख्न पनि सक्नुहुन्छ होला, त्यति क्लियर नदेखे पनि चरिरहेको छ। आन्तरिक बाह्य पर्यटक विशेष गरी यहाँ व्यापक रूपमा हामीले देख्यौँ। जे होस् रमाइलो भयो गाइजहरू। साइक्लिङमा सरेर हात्तीको भिडियो हेरेर आइयो। ए पछाडि यहाँ अब सूर्यास्त पनि हुँदैछ। सरेर 3 किलोमिटर साइक्लिङ हात्ती प्रजनन केन्द्रसम्म। मजाले बसेको छ गई खोलाको बिचमा।
हामीले पर्सा, ज्यामिरे लगायतका विभिन्न ठाउँमा काम सकिसकेपछि त्यहाँबाट हामी मनोहरा भन्ने गाउँपालिकातर्फ गयौँ। यो चाहिँ मनोहरा खोला हो, के रहेछ त भनेर हामीले यसो दृश्य अवलोकन पनि गऱ्यौँ।
यतिखेर हामी यो मकवानपुरको मनोहरा खोला भन्ने त्यसको किनारमा छौँ।
यो चाहिँ मकवानपुर जिल्लाको जुरेली भन्ने ठाउँ हो। यहाँ चाहिँ यति बेला धान कुट्ने बेला रहेको पाइयो र धान कुट्ने मेसिनले कसरी धान चुट्दो रहेछ भनेर हामीले हेर्न पनि खेतमै पुग्यौँ। जुरेली बजारभित्र एउटा सानो गाउँ रहेछ। त्यहाँ बनाइएका यी घरहरू मलाई एकदम सुन्दर लाग्यो।
हेलो गाइज, हामी यतिखेर जुरेली भन्ने ठाउँमा छौँ। यो चाहिँ मकवानपुरको के गाउँपालिका रे दाजु?
यो हाम्रो बकैया।
बकैया गाउँपालिकाको यहाँ माझी गाउँ रहेछ। त्यहाँ चाहिँ घरहरू पनि एकदम राम्रो यसपालि तिहारमा रङ्गाइएको पुरानो खालको देखिएको छ। मलाई चाहिँ राम्रो लागेर म यतातिर छिरेको थिएँ। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। म तपाईँलाई अलिकति परसम्म देखाउँछु। के छ दाजु?
एकदम ठिक छ।
ल, घरहरू एकदम रङ्गाइएको छ। मलाई चाहिँ मन पर्यो, तपाईँहरूलाई मन पर्यो भने कमेन्ट गर्नु होला।
खेतको फाटमा हिँड्दै गर्दा एकदम आनन्द महसुस हुन्थ्यो र हामीले त्यो ठाउँको काम सकेर भोलिपल्ट बेलुका यो मकवानपुरको अलि रातिको यात्रा गर्नुभयो। हाम्रो बास चुनिया मोड भन्ने ठाउँमा थियो। बिहानै उठेर हामी आफ्नो गन्तव्यतर्फ लाग्यौँ।
यति बेला हामी मकवानपुरको चुनिया भन्ने ठाउँमा छौँ। यहाँ एकदमै राम्रो घाम सनराइज देखिन्छ। अलि अगाडि नै हो सनराइज भएको चाहिँ, तर सल्लाहघारी एकदम रमाइलो छ। अलिकति एक घन्टा जति हिँड्नुपर्ने भएको हुनाले नामटार भन्ने ठाउँमा जाँदैछौँ हामी। हामी कैलाश गाउँपालिकाको वडा नम्बर 10 पुगेर यहाँ 9तर्फ फर्किरहेका छौँ। अहिले हामी मकवानपुर जिल्लाको कैलाश गाउँपालिकामा छौँ। यतिखेर यो मनोहरी खोला यहाँ बगि नै रहेको हामी देख्न सक्छौँ। एकदम पहाडमा हिँड्न रमाइलो हुन्छ। मेसिनहरूले बनाउने होला
पानी क्या, पानी यत्रो बखत हुन्छ तर पानी जति पनि ठिक छ क्या।
के होला रे मनोहरी?
कामकै सिलसिलामा हामी कुमलटार, नामटार जुन चाहिँ मकवानपुर जिल्लामा पर्छ त्यहाँ पुग्यौँ र यहाँ उत्पादन भएको सुन्तला समेत खान भ्यायौँ।
सुन्तला फलि नै रहेको छ, केही चाहिँ बेच्न पठाइसकेको अवस्था भए पनि हामीले यति चाहिँ यसो खोजेर खायौँ। तपाईँहरूलाई कस्तो लाग्छ सुन्तला भन्नुलाई?
हामीले लगभग हाम्रो 15-16 दिनको यात्रा टुङ्ग्याउने अघिल्लो दिन काम सकिसकेपछि यो एकदम कञ्चन खोलामा स्विमिङ गर्ने भनेर हामी त्यतातर्फ लाग्यौँ।
यहाँ एकपल्ट सट्ट स्विमिङ गर्ने, अनि त्यस्तो जाडो जाडो छ, 4-5 बजिसक्यो, तैपनि स्विमिङ हान्ने अलिकति मौका मिल्यो बेला किन त भनेर हामी त्यसैतर्फ जाँदैछौँ। खोला हो, एकदम रमाइलो भइरहेछ।
र भोलिपल्ट हामी जाने भएपछि त्यहाँ फापर र कोदो मिसाइएको ढेँडो पनि बनाइएको थियो। एकदम मिठोसँग स्वादिष्ट तरिकाले हामीले त्यहाँ भान्सा गऱ्यौँ।
ढेँडो चाहिँ मैले हिजो एकपटक र आज एकपटक गरेर दुईपटक खाएँ। एकदमै टेस्टी हुँदो रहेछ। तपाईँहरूले त खानु भएकै होला। अब हामी कहिलेकाहीँ खानलाई यो नौलो नै लाग्यो। एकदम रमाइलो छ। यहाँको आमाले एकदम मिठो बनाउनु भएको छ।
नामटारबाट त्यस्तै 9:30 बजे बस छुट्ने भएपछि हामी त्यहाँ नजिकै रहेको झोलुङ्गे पुलतर्फ गयौँ र एकछिन वेट गरेर फर्क्यौँ।
एभ्रिवान गुड मर्निङ। यतिखेर हामी नामटार भन्ने ठाउँमा छौँ। यो चाहिँ कैलाश गाउँपालिका, मकवानपुर जिल्ला रहेको ठाउँ। यहाँ तल मनोहरी खोला छँदैछ। यहाँ चाहिँ यो पारिपट्टि जाने पुल रहेको छ भने यहाँ तल खेलकुद मैदान र मन्दिर पनि बनाइएको रहेछ। अनि यतिखेर हामी मकवानपुर जिल्लाको कैलाश गाउँपालिकामा छौँ। यो चाहिँ नामटार बजार हो। यहाँ चाहिँ अब यतापट्टि हाम्रो अर्को गाउँपालिका छ, भीमफेदी गाउँपालिका, र यतापट्टि चाहिँ कैलाश गाउँपालिका हो। चराहरूको चाहिँ बथान कुदिरहेछ। आयो मान्छेको दैनिकी बिहानदेखि उहाँहरू एकदमै बालुवाहरू कलेक्ट गर्ने काम गरिरहनु भएको छ।
लाइन लानु भयो ठाउँ आएर नि।
यस ठाउँमा चाहिँ त्यस्तै अम्रिसोको कुचो र गाँजाहरू पनि उत्पादन हुने ठाउँ रहेछ। र हामी भोलिपल्ट बस आए पछाडि बसमा चढ्यौँ र आफ्नो काठमाडौँको यात्रा गऱ्यौँ। ज्याङ यो चाहिँ 2488 मिटर हाइटमा छ। थाहा नगरपालिकामा, के अरे थाहा गाउँपालिका होइन यो? ए खतरा छ त किवी।
काँचो रहेछ सबै।
यो 200, यो 100 किलोको। यो कहाँको, यो यहीँको उत्पादन होइन त?
मैले भन्दिनँ।
हामी यो थाहा गाउँपालिका मकवानपुरको सिमभन्ज्याङ भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ बस खाना खानको लागि रोकेको छ। यहाँको अवस्था यस्तो छ। यो हाइटमा एकदमै चिसो चिसो मौसम रहेको छ।
नहुनेलाई त चिज हुन्छ नि बा, अमृतै हुन्छ।
त्यही त, अलिक खाने बेला नभएर नत्र यहाँ कम फले लटरम्मै।
सुन्तला भएको घर भन्नु।
अन्तिम दिन हाम्रो काम चाहिँ गोदावरीमा पनि थियो र गोदावरीको यो बिष्टटार भन्ने ठाउँमा पुगेर हामीले त्यहाँ काम सक्यौँ र यताउता यसो घुमेर हामी आफ्नै वासस्थानतर्फ फर्क्यौँ।